नेपालमा अब राज संस्था कुनै न कुनै रूपमा आउँछ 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 देखिएको छ। कार्यकर्तालाई उहाँको भाषण सुनेर डायरिया हुन थाल्यो कि पालो पैसा लिन्छन् भन्ने डरले मन्त्री भएदेखि पार्टीमा बस्ने, मन्त्री नभए नबस्ने भन्दा के हो त? वामपन्थी सिद्धान्तलाई अब यिनीहरूले बागमतीको उसमा लगेर सेलाइसके। भारतले अलि फेरि पम्प दियो कसलाई भनेदेखि माधव कुमार नेपाललाई। माधव कुमार नेपालले यसपालि बाँदर प्रवृत्ति देखायो भने त्यस्ता मान्छेलाई नेता मानेर हुन्छ। अब शेरबहादुर देउपा अमेरिका जान खोज्दैछन् भन्ने छ। नेपालको नेताहरू के ठेकान बिग्रनै सक्छन् हेर्नुहोस्। राज संस्था एउटा ठुलो देशको मूलधारको ठुलो खेलाडी हो क्या नेपालको लागि। सत्ता परिवर्तन खेल हुन्छ। एकपल्ट दर्शन भेट पनि गरेर आइसकेको डाक्टर सुरेन्द्र केसी जस्तो मान्छे अथवा नागरिक समाजको कुनै व्यक्तिलाई ल्याएर ल नि तपाईँ बनिदिनु भनेर मदन भण्डारीको हत्याले माहौल चेन्ज भयो नि, त्यस्तै कुनै घटना हुनसक्छ जसले गर्दाखेरि माहौल चेन्ज गरेर सत्ता पनि कोल्याप्स हुन्छ र नयाँ सत्ता आउँछ। आर्जु देउवालाई किन उसले सत्कार गरेर किन बोलाइरहेको छ भने आर्जु देउवा मार्फत शेरबहादुर देउवालाई अमेरिका जानलाई रोक्न सकिन्छ कि भन्ने भारतको कुटिल चाल पनि हुनसक्छ। 82 सालको वैशाखमा यो निर्वाचनको घोषणा गर्नुभन्दा अगाडि कुनै मूल मन्त्र लिनको लागि शेरबहादुर देउवा अमेरिका जान खोज्दैछन् भन्ने छ। हेर्नुहोस्, किनभने प्रायः जसो शेरबहादुर देउवा धेरै पछाडि अमेरिका जाँदैछन् प्रधानमन्त्रीको हैसियतले भन्ने कुरा त मिडियामा आइसकेको छ। र अहिले हामीले हेर्दाखेरि शेरबहादुर देउवाको गतिविधिहरू प्रो अमेरिकन भनेर देखिरहेछौँ। तर शेरबहादुर देउवा जानुभन्दा अगाडि प्रधान सेनापति जाँदैछन् अमेरिका, त्यसमा चाहिँ प्रश्न चिन्ह छ क्या फेरि।
डाक्टर साहब ठ्याक्कै यो त्यो त्यहाँ म आउँछु अहिले। त्यहाँभन्दा अगाडि यो एमालेको किचलो तपाईँले बताइहाल्नुभयो, सबैतिर किचलो छ, यसका विभिन्न खालका स्वार्थहरू छन् भनेर विभिन्न खालका कोणहरू तपाईँले देखाउनु भयो। यो एउटा पाटो छँदैछ। अहिले अति संवेदनशील र गम्भीर रूपमा हेरिएको अर्को विषय के छ भने प्रधानमन्त्री शेरबहादुर देउवाजीको धर्मपत्नी आर्जु राणा देउवालाई भारतले निमन्त्रणा गरेको छ र उहाँ सायद यो हप्ताभित्रै भारत जाँदै हुनुहुन्छ, यो एक दुई हप्ताभित्र उहाँ जानुहुन्छ। यो बेला आर्जु राणालाई यो निमन्त्रणा किन आएको छ, उहाँ किन भारत जाँदै हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। न उहाँ कार्यकारी पदमा हुनुहुन्छ, न कुनै राजकीय एउटा चाहिँ उहाँको भूमिका छ, तर उहाँलाई निमन्त्रणा आयो, उहाँ जाँदै हुनुहुन्छ दिल्ली भन्ने खालका कुराहरू अहिले आइराखेका छन्। यो निमन्त्रणा किन छ, यो भ्रमण उहाँको, यो निमन्त्रणाको स्तर के हो, उहाँको भ्रमणको स्तर के हो, आर्जु राणा किन जाँदै हुनुहुन्छ, यो निमन्त्रणा किन भइराखेको छ भन्ने एउटा ठुलो जिज्ञासा अहिले उत्पन्न भएको छ। बताइदिनुहोस् त के हो?
सबैभन्दा ठुलो कुरो के हो भनेदेखि नेपालमा भारतले जवाहरलाल नेहरूको पालादेखि नेपाल राजनीतिक पार्टीहरूको इन्डियाको इसारामा हिँड्थे सबै। अमेरिकाको चाइनाको प्रेस अलिक दबाब कम थियो। पछिल्लो चरणमा मोदी आइसकेपछि, त्यहाँनिर प्रधानमन्त्री भइसकेपछि अब नेपालको सम्बन्ध भारतले बिस्तारै बिस्तारै अलिक पर पर हुँदै गयो। अनि नेपालमा तीन ढुङ्गा बिचको तरुल भन्ने नेपाल भयो, एमसिसी पछाडि भन्ने भएर अमेरिकाको चाप बढी भइसकेपछि तपाईँले भारत के चाहन्छ भनेदेखि किन तपाईँ अमेरिका मार्फत गर्नुहुन्छ, मै मार्फत गर्नुहोस् न, म तपाईँलाई के सहयोग गर्नु पर्यो भन्दाखेरि अब यहाँ अमेरिकामा भाया अमेरिका नेपालको पोलिटिक्स हुने कारण त आर्जु देउवा हो नि त, थाहा छ नि तपाईँलाई त होइन। त्यो आर्जु देउवाले गर्ने कामहरूमा काङ्ग्रेसको पोलिटिक्समा आर्जु देउवा भविष्यमा एउटा परराष्ट्र मन्त्री समेत हुने अवस्था, जसरी गिरिजाबाबुले आफ्नो छोरीलाई परराष्ट्र मन्त्री बनाए त्यसै गरी अब तपाईँले हेर्दाखेरि सुजाता कोइरालालाई भारतले मन पराएन, ठुस्स ठुस्स गनाए जस्तो हो भारतको लागि। तर अब आर्जु देउवालाई किन उसले सत्कार गरेर किन बोलाइरहेको छ भने आर्जु देउवा मार्फत नेपाली काङ्ग्रेसभित्र आफ्नो पकड बनाएर अथवा यहाँको शक्ति जुन छ अहिले 5 वर्षलाई त अब 4-5 वर्षलाई त अब पार्टीको अध्यक्ष भए शेरबहादुर देउवा, अनि शेरबहादुर देउवासँगको रिलेसनलाई पहिले जुन भाया मार्फत गर्थ्यो भारतले, त्यो भाया अहिले टुटिसकेको छ। अनि नयाँ सिराबाट नयाँ डाइरेक्ट टच किन नगर्ने भनेर एकपल्ट तपाईँलाई थाहा छ, योभन्दा अगाडि पनि शेरबहादुर देउवा इन्डिया जानुभन्दा अगाडि आर्जु राणा त्यहाँ एक हप्ता घुमेर आएर सबै सेटिङहरू मिलाएका थिइन्। अब त्यसै गरी त्यो त्यतिखेर गरेको फर्स्ट स्टेजमा गरेको क्रियाकलापहरूको अब त्यसलाई त्यो परिपक्व हुँदैछ, त्यसलाई फाइनल टच गरेर ल अब हामी यो पोलिसी अन्तर्गत हामी अगाडि बढ्न सक्छौँ। किनभने नेपाली काङ्ग्रेसले मा धेरै नेताहरू भए, ती नेताहरूमध्ये अब सबैभन्दा पावरफुल नेता भनेको शेरबहादुर देउवा हो। शेरबहादुर देउवा डाइरेक्ट बोलाउँदाखेरि फेरि अनेक टिका टिप्पणी हुन्छ। त्यसले गर्दाखेरि शेरबहादुर देउवालाई कुन लिङ्क अनुसार कुन धारमा लग्यो भने हामी सहयोग गर्छौँ भन्ने दृष्टिकोणबाट छलफल गर्नको लागि आर्जुलाई त्यहाँनिर बोलाइएको छ। हेर्नुहोस्, अहिले मिडियामा यो आउट भइसकेको छैन हेर्नुहोस्, तर अब केही दिनभित्रमा यो आउट हुन्छ, आर्जु त्यहाँ जानुहुन्छ। तर मैले के देखेको छु भने आर्जु जानुको मतलब के हुनसक्छ भनेदेखि शेरबहादुर देउवालाई अमेरिका जानलाई रोक्न सकिन्छ कि भन्ने भारतको कुटिल चाल पनि हुनसक्छ। शेरबहादुर देउवा जस्तो तपाईँलाई बताइदिन्छु, एकपटक गिरिजाप्रसाद कोइराला अथवा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि कृष्णप्रसाद भट्टराई फ्रान्स जान खोजेका थिए प्रधानमन्त्रीको हैसियतले, राजा वीरेन्द्रले पठाउन खोजेका थिए, तर भारतले थाहा पायो मलाई नसोधिकन त फ्रान्स जान्छस् भनेर उसले के भने यसलाई हटा, यसलाई अविश्वास प्रस्ताव ल्या, त प्रधानमन्त्री हो तर यसलाई हटा, यसलाई जान नदे भनेर भारतले इसारा गर्यो गिरिजाप्रसाद कोइरालालाई। अनि उसले तपाईँलाई म कि अविश्वास प्रस्ताव लाउँछु कि तपाईँ राजीनामा दिनुहोस्, मलाई फ्रान्स त गएर आउनु दियो बाबु, गिरिजा बाबु मलाई फ्रान्स गरेर आउनु दिनुहोस्, अनि त्यस पछाडि म राजीनामा दिन्छु। होइन, तपाईँ जान पाउनुहुन्न, त्यसैको लागि त राजीनामा आएको, नजा भनेर। अब तपाईँ त्यहाँ जानुहुन्छ भनेपछि उसले राजीनामा पनि दिए, रोएर वक्तव्य दिएको तपाईँलाई थाहा छ, भाषण गरेको कृष्णप्रसाद भट्टराईले। त्यसैले यसपालि शेरबहादुर देउवा अमेरिका गएर झन् यो तिन ढुङ्गा बिचको तरुल हुन्छ कि भन्ने भारतलाई डर लागेर त्यो रोक्न खोजेर हामीसँगै हामी मार्फत नै गर्न भन्नको लागि यो नयाँ कसरत भारतले गर्दैछ। तर यो कसरतमा भारत सफल भएन भने किन चीन त वामपन्थीबाट दिक्क वाक्क भइसक्यो। अनि मैले भने जब ऊ वामपन्थीबाट दिक्क वाक्क हुन्छ त्यसले अन्तिम अस्त्र उसले मिलाउन खोज्छ, नमिल्यो भनेदेखि यो हेर्नु संसदीय निर्वाचनभन्दा अगाडि वामपन्थीहरूको गठबन्धन नभयो भने तपाईँले भनेको छ मङ्सिरमा चुनावको घोषणा भए पनि संसदको, तर चुनाव चाहिँ हुन सक्दैन
भनेको चुनाव नहुने चुनावको मिति घोषणा हुन्छ भन्ने
हो। अब नहुने चुनावको मिति घोषणा हुँदैछ, त्यस पछाडि संसद पनि त्यो अब के भन्छ चुनाव घोषणा भइसकेपछि के स्थिति हुन्छ भने म्याच सकियो या वा हुन्छ। बिचमा असार महिनादेखि लिएर अब यो जेठ अब असार आउँदैछ, अब राप्रपाले पनि एउटा एक किसिमको आन्दोलन सुरु गरिराख्न खोजिरहेको छ, एउटा अभियान चलाउन खोजिरहेको छ। यस मैले के देखेँ भित्रभित्रै रुस चीन पनि अलि नेपालमा एक्टिभ भएर कम्तीमा यो सबै बिकाउ नेताहरूभन्दा बरु थायी शक्ति एउटा मात्रै हुन्छ राष्ट्र संस्था, त्यसलाई कुनै न कुनै रूपमा मूलधारमा ल्याउनु पर्यो भनेर दुईवटा लागिसकेको, त्यस पक्षमा भारतको मोदी सरकार पनि गइसकेको अवस्था भएकोले जुन अहिले देख्नुहुन्छ नि उसलाई के अरे क्याटेगोरीमा राख भनेको छ नि, त्यो कुन तहमा राजालाई राख्ने भन्दाखेरि त्यो पाँचौँ छैटौँमा कतिमा ल्याएर राखेको छ। यो सबै के हो भनेदेखि अब उनीहरू यता आउँदाखेरि प्रोटोकल अनुसार उसलाई पनि राजालाई पनि भेट्न थाल्छन्। हुँदा हुँदै हुँदा हुँदै मैले के देखेको छु भनेदेखि नेपालको आन्दोलन के हुन्छ, प्रायः जसो 2 वर्ष 3 वर्ष लान्छ नि कन्टिन्यू, अनि त्यो सफल हुन्छ अथवा असफल हुन्छ। तर अब यो अबको यो वर्ष यो निर्वाचनको घोषणा गर्ने तर निर्वाचन नहुँदाखेरि के हुन्छ, लगातार 2 वर्ष आन्दोलन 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 हुन्छ। त्यस पछाडि लगभग 2082 सालको वैशाख, कति वर्ष ठ्याक्कै भयो भने त 82 सालको वैशाखमा नेपालमा अब राज संस्था कुनै न रूपमा कुनै न कुनै रूपमा आउँछ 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 देखिएको छ।
यो एउटा तपाईँको कुरा भयो। के हुन्छ गतिविधि परिस्थितिले भोलि देखाउँछ। तपाईँले एउटा जुन खालको विश्लेषण गर्नुभएको छ यो दर्ज भइरहन्छ, दर्शक श्रोतालाई यो मनन गर्नुहुनेछ। यो राज संस्था कहिले आउँछ आउँदैन भन्ने कुराको बहस भन्दा पनि मुख्य गरी अहिले के पाकिराखेको छ, तत्कालको करेन्ट राजनीतिमा के पाकिराखेको छ र कसरी परिस्थितिलाई अगाडि डोर्याउन खोजिएको छ भन्ने विषयलाई मैले डाक्टर साहबलाई अलिक बढी जिज्ञासा राख्न खोजेको छु। आर्जुको विषय यो भयो। तर शेरबहादुर देउवा अमेरिका, सेनापति अमेरिका जाँदा तिनडुङ्गा बिचको तरुल नेपाल हुन्छ कि भन्ने कुराको डर भारतलाई हुनुपर्ने कारण किन? र उहाँहरू नेपालको प्रधानमन्त्री र सेनापति अमेरिका जाँदा त्यसलाई रोक्नुपर्ने आवश्यकता भारतले ठान्नुपर्ने त्यस्तो स्थिति के छ अहिले बताउनुहोस् त।
सबभन्दा पहिले के भने चुच्चे नक्सा पारित गर्न लगाए, यो पनि कतै अमेरिकाको चाल हो कि होइन हो कि, किन यहाँ प्रवेश गरेर तपाईँ एमसिसी पास गरेर त कम्मरदेखि बल लगाएको नि केपी ओलीले पनि थाहा छ नि तपाईँहरूलाई होइन। त्यसले गर्दा के देखिन्छ भने कम्तीमा चुच्चे नक्सा पास गरेर नेपालसँग भारतको रिलेसनलाई बिगार दिएर आफू सबभन्दा हाई सन्चो भएर आफू चाहिँ सबभन्दा नजिकको मित्र बन्नलाई अमेरिकाले चालेको चाल अन्तर्गत यो एमसिसी पास हुँदैछ कि, यहाँ आएर अमेरिकाको अलिक बढी यो के अरे हालीमुहाली भयो भने अनि भरे हाम्रै पनि देश टुक्राइदिएला कि, होइन? जसरी हामी तिब्बतलाई टुक्राउन खोज्नलाई अमेरिकाको यहाँ अलिक बढी प्रेसर छ भन्छौँ, त्यसरी भारतले पनि के भनिरहेको छ भने जब जब भारत र चाइनाको कुरा हुन्छ नि, हामी एसियनहरू एक हौँ न, अमेरिका त्यहाँ नेपालमा आयो त तिमीलाई पनि दुःख हुन्छ, मलाई पनि दुःख हुन्छ, दुइटा दुःख हुन्छ, त्यसलाई किन आउनु दिन्छौ, त्यसलाई साइजमा राख भनिरहेकोले त्यो कुरालाई कार्यान्वयन गर्ने क्रममा अब अमेरिका जाँदाखेरि तिमी जान्छौ भने यो कुरा लिएर जाऊ भने अहिले तपाईँले हेर्नु नि पछिल्लो चरणमा अमेरिकाको जुन एउटा उपमन्त्री यहाँ आएको थिइन्, तिनले के गरिन् त भन्दाखेरि तिनले धेरै कुरा गर्ने क्रममा एउटा गजबको कुरा के गरेछ भनेदेखि भारतलाई फुर्काउने कुरा छ त्यो, भारतीयहरू र तिब्बतीहरूलाई यहाँ नागरिकता दिने पहल गर भनेको छ नि त। सानो कुरा हो त्यो, नेपाललाई फिजीकरण हुन्छ नि त्यसले गर्दा हो नि त, त्यो त डेन्जर कुरा गरेको छ नि त। तर नेपालको नेताहरू के ठेकान बिग्रनै सक्छन् हेर्नुहोस्। अब नि अहिले नागरिकता विधेयक बनाउनलाई विभिन्न चर्चा चलिरहेको छ हेर्नुहोस्, विधेयक स्वात्त आउन सक्छ, जसरी एमसिसी आउँदैन आउँदैन भन्थे ड्वाङ्गै आयो होइन। अब यो विधेयक पनि आउन सक्छ। अब तर यो विधेयक आउनु त आओस्, किनभने कतिपय युवाहरूले नागरिकता नपाएको अवस्था छ, बाबुआमा नागरिकता पाएको तर उसले नपाएको। तर यो विधेयक बनाउने साथीहरूलाई अथवा सांसदहरूलाई म के अनुरोध गर्छु भने होइन, यो विधेयकमा एउटा के लाइन चाहिँ एउटा दफा चाहिँ राख्नु पर्यो। त्यो दफा भनेको के भन्दाखेरि कसैले डुप्लिकेट नागरिकता लिएको प्रमाणित भएमा, नक्कली रूपमा नागरिकता लिएको प्रमाणित भएमा उसको सबै सम्पत्ति सरकारीकरण हुनेछ। जसले त्यो यसको डुप्लिकेट नागरिकता छ भनेर सुराकी गरेर जानकारी दिएको हुन्छ, त्यो सम्पत्तिको 50% चाहिँ त्यो सुराकी गर्नलाई दिइनेछ भनिदियो भने जति पनि डुप्लिकेट नागरिकता लिनेछन् सब एक एक गरेर हुन्छ र मान्छेले त्यो लिन छोड्छन् है, डुप्लिकेट नागरिकता लिन छोड्छन्, सम्पत्ति जाने रहेछ,
दोहोरो लिन पनि छोड्छन्, डुप्लिकेट लिन पनि छोड्छन्,
लिन पनि छोड्छन्। मैले त्यो यो धारा चाहिँ अथवा यो दफा चाहिँ राख्नको लागि तपाईँहरूले पहल गरिदिनु पर्यो। फेरि पनि त्यो धाराको म भन्छु, डुप्लिकेट नागरिकता लिनेहरूको प्रमाणित भएमा, दोहोरो लिनेको प्रमाणित भएमा उनीहरूको सम्पत्ति पुरै जफत गरिनेछ। त त्यसबाट जसले सुराकी गरेको हो त्यसलाई 50% सम्पत्ति त्यसलाई दिइनेछ भन्ने बित्तिकै गाउँ गाउँबाट रिपोर्ट आइहाल्छ नि।
आउँछ। यो एउटा तपाईँको राम्रो सुझाव पनि छ। तर एउटा कुरा बताइदिनुहोस् त, नेपालको राजनीति र सत्ता राजनीतिलाई अगाडि डोर्याइराखेका विशेष गरी प्रचण्ड र शेरबहादुर देउवाजीहरू भारतको यो चाहना या चीनको यो चाहना भन्दा या रुसको यो चाहना भन्दा बाहिर गएर अमेरिकामुखी राजनीतिलाई र अमेरिकामुखी एजेन्डालाई लम्पसार तरिकाले अगाडि बढाउन सक्ने स्थिति या त्यो खालको अमेरिकी डिजाइनलाई कार्यान्वयन गर्ने सन्दर्भमा हुबहु अमेरिकी खोलमा उहाँहरू काम गर्न सक्नुहुन्छ या त्यस्तो दुस्साहस गर्नुहुन्छ या त्यस्तो नेपालको कूटनैतिक मर्यादा राजनीतिक मर्यादाभन्दा बाहिर गएर काम गर्नुहुन्छ भन्ने कुराको कल्पना गर्न सकिन्छ र?
त्यही त सबभन्दा पहिले के देख्छ भन्नुहोस्, अहिले राज संस्थालाई आउनको लागि रोक्ने भनेको अहिले यति छिटो भयो, अहिले नगर, पहिले यो एमसिसी सकाउनु देऊ, त्यस पछाडि पछि फर्दर सोच भनेर भारतलाई पनि रोकिराख्ने काम अमेरिकाले गरिरहेछ। यो एकदम स्वयंसिद्ध थियो। यो फेरि भित्रको कुरा त म बताउँदैछु। र तपाईँलाई थाहा छ चाइनाको धेरै हालीमुहाली यहाँ भन्यो भने चाइनिज राजदूत घरि त्यहाँ घरि त्यहाँ एकदम पुरा गुड फ्राइडे मनाउनु गयो जस्तो, सटरडे मनाउनु, सन्डे पार्टी मनाउनु गयो जस्तो, घरि के अरे भान्सा कोठामा पस्ने जस्तो भन्नु, अब कहिले ओलीकोमा, कहिले यतातिर के अरे प्रचण्डकोमा, कहिले कता कहिले कता जान थालेपछि अनि अति सहन नभएपछि राम्रो फन्डिङ गरेर त्यही प्रचण्डलाई र त्यही माधव कुमार नेपाललाई युज गरेर पार्टी फुटाएको त हो नि त। आखिरीमा प्रचण्ड र ऊ चाहिँ माधव कुमार नेपाल टुल्स बनेकै हुन्थ्यो त्यतिखेर, भारतको टुल्स बनेर त्यो पार्टी फुटाइदिए, पार्टीलाई ध्वस्त बनाइदिए, अथवा पार्टी टुक्रा टुक्रा भयो। त्यो बाँचेको अहिले पनि साहस त छ नि पार्टीको, सूर्य छापको छ अथवा अर्को पार्टीको छ, अर्को पार्टी छ। अब के गर्दैछ भने अब तेस्रो शक्तिले अब के गर्दैछ भने यो जुन बाँचेको पार्टी छ नि वामपन्थीहरू, काङ्ग्रेसका मान्छेहरू राज संस्था आउने नआउने कुरामा त्यति मरिमेट्दैन कि आए पनि ठिकै छ, नआए पनि ठिकै छ, त्यसलाई मतलब भयो। तर वामपन्थीहरूको त प्रेस्टिजको कुरा आउँछ नि त।
विशेष गरी प्रचण्डको के हो भूमिका भन्ने
प्रचण्डको राष्ट्र प्रचण्ड पनि प्रेस्टिज मलाई लाग्दैन, किन प्रचण्डले पनि एकपल्ट मलाई प्रधानमन्त्री बनाउने राजालाई मान्न तयार छु भनेर दुईपल्ट एग्रिमेन्ट गरेकै हुन्, वीरेन्द्रसँग पनि गरेको रहेछन्, ज्ञानेन्द्रसँग पनि गरेको रहेछन्। त्यसै प्रचण्ड पनि पिपल पार्टी मतलब भएन। तर मैले भन्न खोजेको जो यहाँ त्यसभित्र पनि कोही छन् नि सी जिनपिङको नीतिलाई अनुसरण गर्ने मान्छेहरू, प्रत्यक्ष राष्ट्रपतिको
होइन, जस्तो तपाईँले एउटा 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 कुरा भन्नुभयो, गम्भीर कुरा, जस्तो मलाई प्रधानमन्त्री स्वीकार्ने हो भने म राज संस्था मान्छु भनेर प्रचण्डले लिखित रूपमै एग्रिमेन्ट गरेका छन्, त्यस्तो डकुमेन्ट छ र?
ल तपाईँले त मोहन कार्कीलाई सोध्नुहोस्, माओवादीको नेता जसले वार्ता गरेर मैले त्यो डकुमेन्ट कृष्णबहादुर धीरेन्द्र युवराज धीरेन्द्र सरकार र मोहन कार्की भएर बसे गरेको वार्ता प्रचण्डको आदेशअनुसार मोहन कार्की, राजा वीरेन्द्रको आदेशअनुसार धीरेन्द्र, दुईवटा भएर बिचमा भएको एग्रिमेन्ट त के अरे उसलाई प्रधानमन्त्री बनाउने अरू सबैलाई जेलमा हाल्ने भनेर के के भएको थियो भन्ने कुरा त्यो त मोहन कार्कीले गरेको। एकजना त्रिपाठी के अरे त्रिपाठीजी हुन्छ नि पत्रकार, जसले पार्टी देवप्रकाश त्रिपाठी, उहाँले मोहन कार्कीसँग लिएको इन्टरभ्यू त अहिले तपाईँले युट्युबमा पाउनुहुन्छ।
देवप्रकाश त्रिपाठी।
उहाँले भन्नुभएको छ यसो गर्दा त्यो एग्रिमेन्ट भएको डकुमेन्ट मैले कृष्णबहादुर महरा मार्फत प्रचण्डलाई पठाएको हो भनेर उसले भनेका छन्। अब भने कृष्णबहादुर महराले प्रचण्ड दिएको प्रचण्डको बक्सामा होला, कृष्णबहादुरले दिने हिम्मत नगरेको उसले आफ्नो बक्सामा राखिरहेको होला, काहीँ न काहीँ त छ नि त, उसले दिएँ भनेको छ नि त, उसले यो यो छ भने भनेको छ नि त। त्यसले गर्दा तपाईँले त्यो प्रमाण भइहाल्यो। मैले भन्नै पऱ्यो, उनीहरूले भनेको अनुसार तपाईँलाई म भन्दैछु। त्यस पछाडि ज्ञानेन्द्रसँग भएको कुरा विकिलिक्सले आउट गरेको रिपोर्ट तपाईँले हेर्नु, विकिलिक्सले जुन अमेरिकन दस्तावेजहरू अमेरिकन एम्बेसीबाट पठाइएको, अमेरिका पठाएको दस्तावेज यहाँबाट सबै त्यो उसले ह्याक गरेर निकालेर त्यसलाई एक एक गरेर आउट गर्दै थियो नि त। त्यसमध्ये एउटा चिठी त थियो नि त्यहाँनिर त, के अरे ज्ञानेन्द्र र यो माओवादी चाहिँ यसो सहमति भएको छ, के अरे ऊ सियानुक जस्तो राजा बन्दै जाने, यता माओवादीकोलाई प्रधानमन्त्री बनाउने भनेर यिनीहरूको जेन्टलम्यान एग्रिमेन्ट भएको छ। अरू पार्टीको मान्छे डराएर भएको थिए बन्द भन्ने गर्दाखेरि, तर राजा त जहाँ पनि गएर भाषण गर्थे, देख्नुहुन्छ नि त, गएको थिए। यो सबै कुरा त्यो भित्र गइरहेछ। यो प्लान छ है भनेर अमेरिकन एम्बेसीले पठाएको रिपोर्ट त अहिले आउट भएको त फोटोकपी नै तपाईँहरूले पत्रिकामा हाल्नु भएको थियो होइन। त्यो भएपछि त दुईवटा प्रमाण भइसक्यो, त्योभन्दा बढी प्रमाण कति चाहियो त भन्ने एउटा कुरा हो। त्यसैले उनले पनि चाहिएको बेलामा जान्छन्। तर मैले के देखिरहेको छु भनेदेखि नि, राज संस्था एउटा ठुलो देशको मूलधारको ठुलो खेलाडी हो क्या नेपालको लागि। यो अहिले जतिसम्म बिजोग भइरहेको छ, जतिसम्म यो के अरे अव्यवस्था भइरहेको छ, राज संस्थालाई कुनै न कुनै रूपमा राखिदिइरहेको भए, कुनै न कुनै रूपमा जस्तै जापानिज मोडलमा राखिदिइरहेको भए अथवा ब्रिटेनको मोडलमा राखिदिइरहेको भए हामीले यस्तो दुःख बेहोर्नु पर्ने थिएन। यहाँ त के भने एउटा राजा हटाएर 100 राजा भए अथवा राजा त्यो माओवादीहरू पनि जो हवाई चप्पल लगाएर आउँथे उनीहरू चाहिँ के भने सामन्त बन्नलाई कम्पिटिसन गर्न थाले हेर्नुहोस्। अनि सामन्त बन्न कम्पिटिसन गर्नु भनेको त त्यसैको लागि कम्युनिस्ट शासनमा आएको त होइन नि, उनीहरू त कम्युनिस्ट सिद्धान्त मान्न आएको होइन नि त।
डाक्टर साहब, यो एउटा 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 पाटो छ, ठिक छ, राजा हुँदा के थियो नहुँदा के हो भन्ने कुरा विविध तरिकाबाट कोणबाट समीक्षा भइराखेको छ र भोलि पनि राज संस्थाका सम्भावनाहरूलाई नकार्न सक्ने स्थिति छैन। यतातिर पनि बजारमा चर्चा, आन्दोलन र विश्लेषणहरू उठेका छन्, त्यो आफ्नो ठाउँमा छँदैछ, एउटा कोर्स लिएला त्यसले, त्यो आफ्नो ठाउँमा छ। तर यिनै प्रक्रियाहरू, यिनै गन्जागोलहरूलाई अगाडि बढाउने र एउटा निश्चित राजनीतिक लक्ष्य उद्देश्य प्राप्ति गर्नका निम्ति धमिलो पानीमा माछा मार्ने खेलमा प्राय सबै दलहरू लागेको, राजावादीदेखि गणतन्त्रवादीसम्म, ज्ञानेन्द्रदेखि प्रचण्डसम्म सबै त्यसमा सक्रिय रहेको भन्ने खालको चर्चा भइरहँदा यहाँ अर्को चर्चा पनि उठेको छ कि अब फेरि संसद भङ्ग गर्ने, संसद विघटन गर्ने, संसदको औचित्यमाथि अरू धेरै प्रश्नहरू खडा गरिदिने र त्यस पछाडि अर्को किसिमको बवन्डरको खेल सिर्जना गर्ने तयारीमा यिनै दलहरू र संसदभित्रका यिनै पार्टीहरू नै इन्भल्भ भइराखेका छन् भन्ने खालको चर्चा पनि मान्छेहरू फाटाफुट्ट गर्न थालेका छन्। यो मनगढन्ते चर्चा हो कि मान्छेहरूको चिया खाजा पचाउने मेलो मात्रै हो कि साँच्चै यो संसद विघटनको खेल फेरि सुरु भएको छ, के छ बताउनुहोस् त।
मूल जरो चाहिँ के हो भने नि, भारतले नेपालको संविधान 2072लाई अहिलेसम्म स्वीकार गरेको छैन। ऊ कुनै पनि विधि पुऱ्याएर त्यसलाई अस्तु बनाउन चाहन्छ, त्यसको होइन अस्तु बनाउन चाहन्छ, बुझिहाल्नु, त्यसलाई स्वाहा बनाउन चाहन्छ। त्यो स्वाहा बनाउनको लागि तत्काल फेरि जनसङ्घमा जाने यताउता गर्ने साह्रै लफडा हुन्छ। फेरि यहाँ विविध देशको चाइना पोलिटिक्स आउँछ, उताको पोलिटिक्स आउँछ। भारत के चाहिरहेको छ भने नि, यो बेलामा भारतमा मोदी सरकार भएकोले, फेरि अरू भएको फेरि भारतमा मोदी सरकार भएकोले हिन्दू धर्म पक्षमा अलिकति लोभलाई भएकोले भारत के चाहिरहेको छ भने बिचको चोर बाटोबाट, सजिलै बाटोबाट जसरी राजा ज्ञानेन्द्रले के अरे एउटा भाषण गरेर संसद पुनर्स्थापना गरिदिए भनेदेखि मैले नमानेको संविधानलाई उसले हटाइदिएर राजालाई एउटा सानो आन्दोलन गर्न लाउने, 2-3 हजार 5 हजार 10 हजार मान्छे एक दुई दिन निकाल्न लगाउने, अनि त्यो आन्दोलनको पक्षमा सेना प्रहरीहरूलाई अलिकति दबाब दिएर त्यहाँ उ नगर है भन्ने, अनि त्यो आन्दोलनले सिंहदरबार घेर्ने, बालुवाटार घेर्ने, राष्ट्रपति भवन घेर्ने, यस्तै घेर्दै घेर्दै के गर्ने भनेदेखि चट्ट राजालाई निकालेर ल्याएर राजाबाट घोषणा गर्न लाउने। किन 2047 सालको संविधान, किन त्यहाँ त्यो 47 सालको संविधानलाई पुनर्स्थापना गरिएको छ। किन त्यो तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि नि, राजालाई जुन किसिमले निकालिएको छ नि, जस्तै गृहमन्त्री को थियो कृष्ण सिटोला, उनले राज संस्था हटेको प्रस्ताव दर्ता गरेका छन्। उनी चाहिँ संसदको संविधान सभाको सदस्य नै थिएनन्।
होइन, यी विभिन्न 5-6 वटा पोइन्टहरू मैले पनि तयार गरेर हेरेँ। यसले गर्दाखेरि उनीहरूले राजाले 2047 सालको संविधानलाई पुनर्स्थापना गरिएको घोषणा गरिदिने र त्यसलाई चट्टसँगले अमेरिकाले, चाइनाले र भारतले त्यहाँको प्रधानमन्त्रीहरूले त्यो राम्रो काम भएको भनेर एउटा घोषणा गरिदिने हो भने अरू सब यहाँको आन्दोलन तैमुख उसलाई चुप लाग्छन्, सबै आफ्नो आफ्नो सेल्टर खोजेर जान्छन्। किनभने सबै त आखिरीमा गाइडेड कोबाट छन् त? कुनै न कुनै देशबाटै छन्। प्रचण्ड पनि कुनै न कुनै विदेश उसबाट सञ्चालित भएको कुरा त त्यो सुधीर शर्माले लेखेको
त्यसमा दुई मत भएन। त्यो किताब प्रचण्ड आफैले विमोचन गर्नुभयो। प्रचण्डका यस्ता थुप्रै डकुमेन्ट सार्वजनिक छन्, उनी कहाँ कोबाट परिचालित भए, के गरे भन्ने सार्वजनिक छ।
भइसकेको होइन। त्यसमा तपाईँले हेर्नु भने अब जुन पनि पार्टीका नेताहरू कुनै न कुनै परिचालित नभई प्रधानमन्त्री हुन पाएको छैनन्। यहाँ त त्यही नै छ, तपाईँले हेर्नुभयो भने जुन पनि पार्टीको छ काम गरिरहेका छन्।
प्रचण्ड मात्रै होइन, सबैको एउटा न एउटा लिगेसीमा काम गरिराखेको देखिन्छ।
त्यो सबै लिगेसीहरू हटाएर अब यो पुरानो कार्यमा कति लगाउने भनेर तिनीहरूलाई अब तिमीहरू त रिटायर भयो, पेन्सन दिन्छु तिमीहरूलाई, बरु पेन्सन खाऊ, अब म नयाँ मान्छे ल्याएर नयाँ युज गर्छु भनेर भारत चाइनाले चाह्यो भने र रुसले चाह्यो भने 3-4 वटा देशले विज्ञप्ति निकालिदियो भने त्यो राजाले गरेको घोषणा भइहाल्छ, स्टाम्प लाग्छ, रबर स्टाम्प लाग्छ। त्यसमा अहिले मैले देखेको के भन्छ भने अलिकति अलिक पख न भनेर सबै हेर्नुहोस्, भारत मानिसकेको छ, चिन मानेको छ, रुस मानिसकेको छ, मान्न अलिकति अमेरिकाले के भन्छ, पख न पख मेरो यो एमसिसीलाई गर्ने भारतलाई उसले भन्छ पख न पख यो एमसिसीलाई मलाई पहिले यसलाई फाइनल टच गरेर एकदम स्योर सर्ट हुन देऊ, त्यस पछाडि तिमीले गऱ्यो भने कुरा मानिदिउँला भनेर त्यो गरिरहेको छन्। त्यसले गर्दा मैले के देखेको छु भने अब नेपालको राजनीतिमा यो सत्ता परिवर्तन खेल हुन्छ, तर यो खेल हुँदाहुँदै उसले यता तान्ने, उसले यता तान्ने, आन्दोलन गर्ने, के गर्ने, जनतालाई फकाउनु पर्यो, जनतालाई उमाल्नु पर्यो, उमाल्नु पनि पर्ने हुन्छ, चिसो पनि पार्नुपर्ने हुन्छ। यी सबै गर्नको लागि 1-1.5 वर्षको समय लाग्ने भएकोले मैले त्यही भएर त्यसलाई के भने भनेदेखि ठ्याक्क 82को वैशाखतिर गएर आमूल परिवर्तन हुन्छ र नेपालमा राज संस्थालाई मूलधारमा ल्याउने काम हुन्छ भनेर मैले बारम्बार भनिरहेको छु। यो मैले देखेको छु। अब यसको लागि अहिले भ्यागुतोको धार्नी पुगेको छैन राप्रपाको अथवा राज संस्थावादीहरूको, तर त्यो भ्यागुतोको धार्नी नपुगे पनि तपाईँले के देख्नुहुन्छ भनेदेखि कहिलेकाहीँ के हुन्छ, नाटकीय ढङ्गले कुनै एउटा यस्तो घटना भइदिन्छ जुन दुर्घटनाले माहौल चेन्ज हुन्छ। दरबार हत्याकाण्डले माहौल चेन्ज भयो नि एकपटक, मदन भण्डारीको हत्याले माहौल चेन्ज भयो नि, त्यस्तै कुनै घटना हुनसक्छ जसले गर्दाखेरि माहौल चेन्ज गरेर सत्ता पनि कोल्याप्स हुन्छ र नयाँ सत्ता आउँछ भन्ने मैले त्यो किन कुन अङ्कगणित अनुसार गर्छ त भने किनकि चाहियो नि त। जस्तै के भन्छ भनेदेखि कसैलाई प्रधानमन्त्री बनाउनु कि तिमी पार्टीको अध्यक्ष बन कि संसद दलको नेता बन, दुईवटा भए मात्रै म पार्टीको के प्रधानमन्त्री बन्न तिमी योग्य हुन्छ भनेर भारतले भन्थ्यो क्या पहिले। तिमीलाई प्रधानमन्त्री हुनुहुन्छ भने कि संसद दलको नेता बन कि पार्टी अध्यक्ष, दुईवटा मध्ये एउटा हुनुपर्छ अनि तिमीलाई बनाउन त बनाउन सकिँदैन भन्थ्यो अरे पहिले होइन। अनि त्यस्तै गरेर मातृकालाई त्यही भएर अर्को पार्टी खोल्न र अर्को पार्टीको अध्यक्ष बनाएर बल्ल त्यहाँ बनाएको थियो प्रधानमन्त्री। हेर्नुहोस्, त्यो माधवजीको त्यही कुरा भन्ने सबैको त्यो ठ्याक्क ल्याएर गर्ने कुरा भएकोले त्यो सिचुएसन क्रिएट गरिदिनको लागि केही जनता त सडकमा निकाल्नु पऱ्यो नि त।
माधवजीको पनि त्यही हो भन्ने आइरहेछ।
त्यसैले केही जनता सडकमा कुन रूपमा निकाल्ने भन्ने कुराको फिक्सिङ, भिजन मिसन, आन्दोलनको भिजन मिसन गोल एक्टिभिटिजहरू सब राष्ट्र संस्थाका पक्षधरहरूले तयार गरिसकेका छन्। त्यसको बटम लाइन भनेको के भने अस्तिको संविधान दिवसको बेला पारेर 2047 सालको संविधानलाई पुनर्स्थापना गर भनेर जुन जुलुस निकाल्ने मान्छेहरूले, राष्ट्र संस्थावादीहरूले, त्यही हो। अब सबैलाई बटम लाइन के दिएको छ भने 2047 सालको संविधानलाई ल्याउने, यसले गर्दाखेरि साँप पनि मर्छ लट्ठी पनि भाँचिँदैन, अर्थात् के अरे राष्ट्र संस्था पनि आउँछ, राजनीतिक पार्टी पनि रहन्छ, हिन्दू धर्म पनि आउँछ, तिनटै हुन्छ। यो जस्तो राम्रो उत्तम विकल्प छैन। अलिकति गडबड के छ भनेदेखि त्यसमा समानुपातिक समावेशी कुरा छैन। त्यो संविधानमा केही धाराहरू चेन्ज गरेर त्यहाँनिर समानुपातिक र समावेशी कुराहरू थप दिने, अहिले पाएको उपलब्धिहरूलाई पनि त्यहाँ थप दिने, त्यसअनुसार त्यसलाई अगाडि बढाउन सकिन्छ। र प्रदेश चाहिँ
त्यसका लागि सडकदेखि संसदसम्म विघटन गर्दा हुन्छ कि आन्दोलन उठाइदिँदा हुन्छ, यी सबै खालका कामहरू हुन्छन् भन्ने डाक्टर साहबको कुरा।
हो त्यो हो त्यस्तो कामको सुरुवात भइसकेको छ। तर बटम लाइन चाहिँ के भने 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने नै हो। त्यसअनुसारको स्कुलिङ भएको, त्यसअनुसारको एक्टिभिटी भएको, त्यसअनुसारको गतिविधिहरू गर्नलाई
47 सालको संविधानलाई पुनर्स्थापित गर्ने समग्रमा यो एजेन्डामा अहिलेको भित्री राजनीति चलिराखेको छ भने
यति मात्रै भएको छैन कि 47 सालको संविधानभित्र अहिलेको उपलब्धिहरूलाई पनि समावेश गर्ने गरी कसरी परिवर्तन गर्ने भने त्यसको ड्राफ्ट पनि बनाइरहेको छ मान्छेले। भनेपछि त्यो ड्राफ्ट पनि बनाइरहेको छ, त्यसै त गफ गरेर बनाएको होइन।
अहिलेको यो 47 यताको
उपलब्धिलाई
उपलब्धि, 62 63 सम्मका उपलब्धिहरूलाई पनि एडजस्ट गर्ने भन्ने
उपलब्धि जस्तै जात अनुसारको समुदाय अन्तर्गतको अधिकारहरू प्राप्त हुने अथवा स्थानीय सरकार अलि स्ट्रङ भएको छ नि त, स्थानीय सरकार स्ट्रङ भएको त्यही 47 सालको संविधानमा घुसाउने त्यसलाई, जुन स्थानीय सरकार त भयो नि, यो एकदम सबैले खुसी छ। 47 सालको संविधान फर्काउन चाहने राज संस्था पनि यो स्थानीय चुनावलाई यस्तै गरी गर्नुपर्छ भन्ने पक्षमा गएको छ।
होइन, यो एक्सर्साइजमा नि माओवादी, काङ्ग्रेस र एमालेहरू कुन स्थानमा छन् बताइदिनुहोस् त।
हो,
यो त यिनीहरू पनि संलग्न होलान् यो ड्राफ्ट गर्नेमा।
यसमा यस्तो छ हेर्नुहोस्, यसभित्रका धेरै मान्छेहरू
प्रचण्ड मुख्य गरी प्रचण्ड, शेरबहादुर र ओलीको पोजिसन के हो यसमा?
प्रचण्डले यसलाई सपोर्ट गरेका छैनन्। प्रचण्ड त कुनैमा लास्टबाट युज गर्नुपर्छ भने युज गर्ने विदेशले चलाउने उसले गर्छ होइन। जसले प्रचण्डलाई त के भने तपाईँ प्रचण्ड, त्यही भएर मैले भनेको मदन भण्डारी अथवा राजद्वारा हत्याकाण्ड जस्तो जसले टेर्दैन त्यस्तै घटना हुनसक्छ भन्ने मैले भन्दैछु नि त। तपाईँले एउटा कुनै घटना हुनुपर्छ, त्यत्तिकै त हुँदैन। जुलुसमा ल्याउने मान्छे एउटा केही घटना हुनुपर्छ, तपाईँ ट्याक्क ल्याउँछ। तर यो तपाईँले भने जस्तो के भन्छ, कुन पार्टीको काङ्ग्रेसभित्रका लगभग लगभग 50% अथवा तपाईँलाई भन्नु काङ्ग्रेसभित्रको उनीहरूले के गर्छन् ल नि त, संसद पुनर्स्थापना गर्ने बित्तिकै प्रधानमन्त्री त बनाउनु पऱ्यो नि त, के अरे त्यो संविधान पुनर्स्थापना प्रधानमन्त्री एउटा बनाउनु, तर त्यो प्रधानमन्त्री कसलाई बनाउने भन्दाखेरि केपी ओलीलाई बनाउँछन् कि भन्ने थियो। तपाईँले भन्नुहुन्छ के अरे लिङ्गदेनलाई बनाउँछन् कि होला कि भन्ने हुन्छ। लिङ्गदेनको सङ्गठन राम्रो नभएको उसलाई पनि बनाउँदैनन्। हेर्नुहोस्, कमिटीमा उप प्रधानमन्त्री अथवा गृहमन्त्री केही बनाउलान्, तर यहाँ के छ भने समेत के अरे राष्ट्रियताको मामलामा मेरो र राजा घाटी जोडिएको छ भन्ने बीपी कोइरालाकै खलकको खोजी हुँदैछ। त्यसभित्रको तिनजना छन्, सुजाता कोइराला, डाक्टर शशाङ्क कोइराला र डाक्टर शेखर कोइराला। यी तिनवटा मध्ये सुजाताको त गफै नगर्नुहोस्, म त गफै गर्न चाहन्न। तर डाक्टर शशाङ्क कोइरालालाई भारतले के भन्छ भने कति सहयोग गर्ने, कति काँधमा बोकेर हिँड्ने, सङ्गठनै गर्न आउँदैन भन्छ भारतले, भन्न थालिसक्यो भने उसलाई पनि प्रधानमन्त्री बनाएर काम छैन भन्छ। बाँकी रहेको डाक्टर शेखर कोइरालालाई उनीहरूले फकाउँदै होलान्, डाक्टर शेखर कोइरालासँग कुराकानी गर्दै होलान्। अब डाक्टर शेखर कोइरालाले कतिको साथ दिनलाई आँट गर्नुहुन्छ, किन कोइराला परिवार गिरिजाप्रसाद कोइराला त भयङ्कर आँटे मान्छे हुन् होइन, भिडिहाल्थ्यो। किनभने गिरिजाप्रसाद कोइरालाले पञ्चायतको अन्तिम अन्तिम कालमा पनि स्थानीय चुनावमा पञ्चायतमा भाग लिन लाग्यो नि काङ्ग्रेसलाई, गणेशमानले नमाने हो नि त। तर गिरिजाप्रसाद कोइरालाले होइन पञ्चायतलाई पनि प्रयोग गर्नुपर्छ भनेर उठायो हो नि त होइन त। त्यतिखेर एमालेवाला पनि पञ्चायतलाई प्रयोग गर्न उठेको थियो नि त। विराटनगरमा त ध्रुव श्रेष्ठ भनेर मेयर उठाएका थिए, यहीँ एमाले मलाई पार्टीले उठाएको भन्थ्यो उसमा पालामा होइन, केशव स्थापितले भन्थ्यो नि हामीले पार्टीले उठाउँथ्यौँ हामी यस्तो उस्तो। यी सबै कुरा हेर्दा के देखिन्छ भने त्यो भित्रका ग्रुप अथवा वामपन्थीभित्र महेन्द्रले बनाएको वामपन्थीहरू राज संस्थालाई पनि मूलधारमा ल्याउने पक्षमा भित्रभित्र उनीहरू पनि सहयोगी रूपमा छन्। नेपाली काङ्ग्रेसभित्र पनि राष्ट्रियताको मामलामा राजा र हाम्रो घाँटी जोडिएको भन्ने प्रवृत्तिका मान्छेहरू पनि राज संस्थाको त्यो अहिलेको डिजाइन 47 सालको संविधानलाई बिताउने पक्षमा छन्। अब अरू पछिबाट आएकाहरूलाई मिलाउने काम त जसले जसले त्यसलाई उत्पादन गर्यो, जसले जसले त्यसलाई ल्याएर मलजल गरेर यहाँसम्म ल्याइदिएको छ त्यो देशको जिम्मा हो नि। त्यसले त्यसलाई ठिक लगाइहाल्छ नि, हामीले त्यसलाई भन्नु नै पर्दैन, उसले त्यही देशले ठिक लगाउँछ। अब म कुन लाइनमा जाउँ भनेर सोध्ला नि त्यहाँनिर तिनीहरूले। जसरी अहिले के अरे डाक्टर के अरे ऊ चाहिँ डाक्टर बाबुराम भट्टराईले सोध्यो भने कसलाई सोध्छन् त भन्दाखेरि भारतलाई फेरि सोध्न लास्टमा गएर अब कुन लाइन दिनु हो तपाईँले, नयाँ लाइन आयो हामी कसरी जाने त्यसमा भनेर। अनि भन्छ नि अब के अरे खसीको मासु भेज हुन्छ भनेर भन्न लाग्यो भने भारतले यसले घाँसै खान्छ, त्यही भएर यो खसीले घाँसै खाने भएकोले यसको मासु पनि भेजै भन्न मिल्छ भनेर भनिदिन सक्छन् फेरि डाक्टर बाबुराम भट्टराईले। त्यसै गरी अमेरिकाको पक्षमा भएको शेरबहादुर देउपा भन्छन्, शेरबहादुर देउपाले अमेरिकाले हाम्रो यो बटम लाइन है भन्ने भने अब उसले पनि त्यसै अनुसारको व्याख्या गर्न थाल्छन्। त्यो व्याख्या गर्ने सिस्टम नै हो, जनतालाई एकछिन भुल्याउने सिस्टम नै हो। त्यसैले तर के भन्छ सबैलाई के मलाई चाहिँ प्रधानमन्त्री बनाइदिए हुन्थ्यो भन्ने पक्षमा चाहिँ जान्छन् मान्छेहरू। तर मैले देखेको कोइराला खानदानबाटै कसैलाई प्रधानमन्त्री बनाउन सक्छ, अथवा मैले देखेको के छ भनेदेखि एकपल्ट दर्शन भेट पनि गरेर आइसकेको डाक्टर सुरेन्द्र केसी जस्तो मान्छे अथवा नागरिक समाजको कुनै व्यक्तिलाई ल्याएर ल नि तपाईँ बनिदिनु भनेर झोक्न हो। अब किन हामीले के हुन्छ भने कहिलेकाहीँ कमिटी बनाउँछौँ नि, जस्तै एउटा कुनै जिल्ला कमिटी गाउँको कमिटी बनाउँदाखेरि त्यहाँ थुप्रो मान्छे बस्छ, यसो अनुहार ए तपाईँ बस्नुहुन्छ बस्नु भने जस्तै हुन्छ, नजिक परेको मान्छेहरू बस्छ नि त। अब डाक्टर सुरेन्द्र केसी पनि प्रधानमन्त्री बनाएर पनि अगाडि बढाउन सक्छन्, तर 2047 सालको संविधान चाहिँ बिउतिने लगभग लगभग सबैतिरको डिजाइनबाट चाहिँ सहमत भइसकेको छ। अलिकति अमेरिकाले अलिकति डेट मागेको मात्रै जस्तो मलाई लागेको छ, अलिकति पख न, त्यही भएर मैले यो पख न भन्दाखेरि भारत हतारिएको छ, चीन हतारिरहेको छ, अमेरिका पख न पख न पख भन्दा भन्दै 82 सालको वैशाखसम्म पुग्छ कि भनेर मैले अलिकति ढिलो टाइम दिएको, त्यही भएर।
हस् डाक्टर साहब, पछिल्लो घटनाक्रमका विशेष गरी अन्तर्य भित्री राजनीतिका पाटोमा केन्द्रित रहेर कुराकानी गर्ने हामीले समय प्राप्त गऱ्यौँ। यी कुराकानी र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै थप भन्नुपर्ने केही छ डाक्टर साहब छुटेको, यसमा सारांशमा ठ्याक्क जनतालाई भन्नुपर्ने केही छ अरू?
हजुर, अहिले जनताले परिवर्तन चाहेका छन्, बालेनले हर्क साम्पाङ राईले जितेको देखिहाल्यो। यो परिवर्तन चाहने जनताहरूको जुन इच्छा छ नि, एक दुई ठाउँमा देखाए, तर अरू अरू जनताहरूले, देशभरिका जनताहरूले त्यो परिवर्तन चाहेको रहेछन्, परिवर्तन चाहँदा हुँदो रहेछ भन्ने कल्पना गरेर आफ्नो शक्ति, जसरी हनुमानलाई आफ्नो शक्ति थाहा थिएन भन्ने कुरा हुन्छ, बालेन र साम्पाङको जितले प्रत्येक नेपाली नागरिकहरूलाई हामीसँग पनि शक्ति रहेछ भन्ने कुराको अनुभूति दिलाओस् र उनले हनुमानले आफ्नो शक्ति पत्ता लगाए जस्तो प्रत्येक नागरिकले सत्ता के अरे आफ्नो शक्ति पत्ता लगाएर आफू यो अहिलेको गणतन्त्रको गन्याइसकेको गणतन्त्रको विरुद्धमा सत्ता परिवर्तनको लागि जनताको हितअनुसार राष्ट्रियता बचाउने मामलामा 2047 सालको संविधानलाई बिउताउनको लागि तपाईँहरू लाग्नुभयो भने त्यसले केही निकास देला। होइन भनेदेखि कुन दिन नेपाललाई सिक्किमीकरण गरिदिन्छ हाम्रो ठुलाबडा नेताहरूले जो बिक्री भइसकेका छन्, ती नेताहरूलाई अब आउटडेटेड बनाएर राष्ट्रियताको मामलामा को शक्तिशाली छ, को आवश्यक छ, त्यसलाई हेरेर अघि बढ्नुपर्छ। अब पार्टीभन्दा राष्ट्रियता भन्ने कुरालाई मूल मन्त्र बनाएर हिँड्नु नै अहिलेको आवश्यकता छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।